यो हो एआई जडित ब्याकप्याक डिजिटल एक्सरे मेसिन। सातवटै प्रदेशमा एउटा एउटा सहित नेपालभरिमा जम्मा आठवटा मात्र रहेको यो डिजिटल एक्सरे मेसिनले एआईको आधारमा एक मिनेटभित्रै व्यक्तिको स्वस्थताको रिजल्ट देखाउँछ र 60% भन्दा माथि सम्भाव्यता देखाएका व्यक्तिको पुनः कन्फर्मेसन गरिन्छ। करिब 1 करोड 60 लाख पर्ने यो मेसिनको बारेमा थप कुराहरू हेर्नुहोस्।
मेरो नाम वीरेन्द्र चन्द, म रेडियोग्राफर निरीक्षक। म हाल कार्यरत महाकाली प्रादेशिक अस्पतालमा एज अ रेडियोग्राफी इन्चार्ज भएर काम गर्दैछु। आज चाहिँ म यहाँ यो कृष्णपुर नगरपालिकामा चाहिँ यो एआई एक्सरे सहितको चाहिँ टिबी स्क्रिनिङ क्याम्पमा आएको छु। यो मेसिनको बारेमा भन्नुपर्दा यो चाहिँ एकदमै लेटेस्ट एआई एडेड, एआईमा आधारित, एआईले काम गर्ने आर्टिफिसियल इन्टेलिजेन्स फिट गराएको छ यो एक्सरे मेसिनमा।
एआईमा आधारित हुने भयो।
एकदम light ultra portable X-ray machine छ यो ब्याकप्याक सिस्टम। अहिलेसम्म चाहिँ हाम्रो नेपालमा यस्तो ब्याकप्याक सिस्टम ब्यागमा प्याकिङ गरेर चाहिँ समुदायमा लग्ने एक्सरेहरू बनेको थिएन। अहिले चाहिँ पहिलोचोटि चाहिँ यो नेदरल्यान्डमा बनेको मेसिन अनि आठवटा एक्स मेसिनहरू चाहिँ नेपालमा भित्रेको छन्, जसमध्ये चाहिँ सातवटा प्रदेशमा र एउटा चाहिँ एनटिसीमा नेसनल ट्युबरक्लोसिस सेन्टरमा छ।
ए, नेपालभरिमा जम्मा आठवटा मात्रै?
आठवटा मात्रै एक्सरे मेसिन छ। यो एकदमै राम्रो, एकदमै सेफेस्ट, एकदमै चाहिँ कम रेडिएसन युज गरेर चाहिँ राम्रो प्रविधिमा चाहिँ आधारित यो एक्सरे मेसिन चाहिँ समुदायको लागि एकदमै राम्रो रहेको छ। यसको चाहिँ मेन अब एक्सरेको सोर्स भने यो हो। यो इमेज चाहिँ यसमा खिचिन्छ। यो एक्सरेको चाहिँ डिटेक्टर हो। यो मेसिनलाई लगभग 1.5 करोड, 1.5 करोड जति पर्न जान्छ।
हामीसँग डिजिटल एक्सरे छ जो चाहिँ एआई अहिलेको लेटेस्ट टेक्नोलोजीमा आधारित छ है। अब त्यो के हुन्छ भने हामीले पहिला एक्सरे गर्छौँ होइन, एक्सरेबाट चाहिँ तपाईँको अब एआई जडान भएको कारणले गर्दा होइन, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ जसलाई, त्यो जडान भएको कारणले गर्दा त्यसले पनि रिड गर्नलाई चाहिँ सजिलो गर्छ। हेर्नुहोस्, हेर्नलाई चाहिँ हामीलाई सजिलो गर्ने भयो होइन। अब त्यसबाट चाहिँ के हुने भयो भने त्यसले कति पर्सेन्टेज चाहिँ यसलाई टिबी पोसिबिलिटी छ भन्ने कुरा चाहिँ देखाउने भयो होइन। त्यो देखाएर त्यहाँबाट मैले पनि त्यो सिम्टमहरू चाहिँ हेरेर त्यो चाहिँ गर्न सक्छ है। हामीले मेनली यो डिजिटल एक्सरेबाट चाहिँ हामीले पिसिडी केस होइन, जुन चाहिँ तपाईँको खकारमा नदेखिने होइन, र हामीले लक्षणको आधारमा चाहिँ पत्ता लगाउने केसहरू चाहिँ मेनली हामीले यसबाट चाहिँ आइडेन्टिफाई गरिरहेको छौँ। नमस्ते, म चाहिँ डाक्टर दिलीप देउबा। अहिले हाल म चाहिँ यहाँ कृष्णपुर स्वास्थ्य चौकीमा कार्यरत छु।
यसले सर्ने नसर्ने दुवै किसिमको क्षयरोगहरू पत्ता लगाउन सक्ने भयो।
यसमा चाहिँ मेनली हामीले एक्सरे फोकस गर्ने भएको कारणले गर्दा हामीले सर्ने खाले चाहिँ मेनली फोकस हुन्छौँ, जसले अब यसले एक्सरेले गरिसकेपछि चाहिँ यसले चाहिँ पोसिबिलिटी दिन्छ होइन सर। पोसिबिलिटी दिइसकेपछि हामीले चाहिँ खकार पनि परीक्षण गर्छौँ, किनभने अब खकारमा नेगेटिभ टिबी हो कि पोजिटिभ टिबी हो भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि चाहिँ।
यो नेटवर्कको भन्नुभयो सर।
को छ खाली को छ यहाँ?